खुसीको खबर, प्रदेश नम्बर 1 कै सुविधा सम्पन्न हस्पिटलको रूपमा रहेको झापाको बिर्तामोड स्थित बीएनसी हस्पिटल सरकारलाई दिने घोषणा गरिएको छ। कोरोना भाइरस कोभिड-19 को महामारी चलिरहेका बेला त्यसको संक्रमणबाट बच्नका लागि हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईले संक्रमित बिरामीको उपचारका लागि सरकारलाई हस्पिटल प्रदान गर्ने घोषणा गरेका हुन्। आज शुक्रबार एक विज्ञप्ति प्रकाशित गर्दै सरकारसँग हस्पिटलले कोरोना भाइरस संक्रमितको उपचार गर्नका लागि पीपी सेट र मास्क उपलब्ध गराउन माग्दा उपलब्ध नगराएकाले यसअघि उपचार गर्न नसकिएको जानकारी दिएको छ। हस्पिटलसँग रहेको 100 बेडको आइसियु, 800 नर्मल बेड, 25वटा भेन्टिलेटर र 500 बेडको क्वारेन्टाइन सञ्चालनका लागि धाइजनमा तयारी अवस्थामा भवन रहेको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। हस्पिटलमा रहेका 105 जना डाक्टरसहितको स्वास्थ्यकर्मीलाई आवश्यक व्यवस्थापन गर्दै सरकारले आजैका मितिदेखि प्रयोजन गर्न सक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना भाइरसको महामारी रोक्नका लागि बीएनसी हस्पिटलले राज्यलाई सहयोग गरेको जनसम्पर्क अधिकारी प्रमिस गिरीले जानकारी दिएका छन्। यो खबर तपाईलाई कस्तो लाग्यो? मनमा लागेका कुरा कमेन्टमा लेख्नुहोला।